हेर्दा हेर्दै इटहरी न्युजका बिक्रम लिम्बूले पनि करोडौंको घर बनाउन सुरु गर्यो, तर यो घर पनि किस्तामा बन्दैछ। आखिर कसले बनाउन लागिरहेको छ त? हेर्नुहोस्, यो घर कसले बनाइदिँदैछ अनि यो घर बनाउने कम्पनी को हो भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउँछु। अहिले नै एउटा कुरा चाहिँ भन्न चाहन्छु कि हामीले जग्गा मात्रै बेच्दैनौँ, घर पनि बनाउँछौँ भनेर तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अब अहिले हेर्नुहोस्, यो घर ठक्कसँगले सुरुमा यता हेर्नुहोस्, यो घर यहाँ मुनिदेखि ढुङ्गाको वाल टाइपिङ सबै कसेर यहाँ माथि आइपुगिसकेको अवस्था छ। अब हाम्रो यहाँ म्यानेजर साहब चाहिँ यहाँ हुनुहुन्छ। नमस्कार सर।
नमस्कार हजुर।
हाम्रो दिपेश सर हुनुहुन्छ होइन त?
हजुर,
म अलिकति होचो छु कि यसरी उभिहाल्नु
ठिक छ, ठिक।
होइन? ओके, यो घर बन्दैछ होइन त?
हजुर,
कति दिनमा उठ्यो यो? 9-10 दिन लाग्यो
लाग्यो 9-10 दिन लगभग।
होइन त?
हजुर
अब यो घर 2 तलाको घर कति 3 लाखमै बन्दै गरेको होइन त?
हजुर, हो
3 लाख दिएपछि 2 तलासम्म बनाइदिने किस्ताबन्दीमा, त्यो पनि बुझ्नु होला।
हो, किस्ताबन्दीमा। हजुर,
र यो हाम्रो बिक्रम लिम्बूले पैसा नभए पनि किस्ताबन्दीमा 3 लाखमा घर बनाइदिन्छौँ भनिसकेपछि यो घर बनाउन सुरु गरेको। अब यो घर कसले बनाउँदैछ त? म तपाईँ नै भनिदिनु।
हाम्रो Sahara Purbanchal housing and real estate कम्पनीले चाहिँ
ओ ठ्याक्कै हो, हाम्रो सहारा पूर्वाञ्चल रियल इस्टेट, जहाँ चाहिँ जग्गा पनि बिक्री गर्छौँ भने घर पनि बनाउँछौँ र हाम्रै जग्गा बिक्री गरेको ठाउँमा धेरैले घर बनाइदिनु भनिसकेपछि हामीले घर पनि बनाउँदैछौँ होइन त?
हो।
अब यो 3 लाखमा किस्ताबन्दीमा 2 लाख 2 तलाको घर उठाउँदा पोसाउँछ त?
अब हाम्रो चाहिँ कस्टमरहरूलाई अलिकति सजिलो होस्, जग्गा लिएको मान्छेहरूलाई चाहिँ अलिकति सजिलो होस् भन्ने तरिकाले हो।
चित्र सरले नै त्यसो भन्नुभएको भने चाहिँ हामीले सधैँ भन्ने गर्छौँ, व्यापार मात्रै होइन सेवा पनि गर्नुपर्छ भने हो नि त होइन?
हो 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 हो
र हामीले अब फेरि पनि उदयपुरको कटारी नगरपालिका वार्ड नम्बर 7 मा रहेको बिजोग भएको एकजना सुमन भाइ छ, उहाँको पनि घर बनाउन सुरु गरिसकेका छौँ। त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। केही दिन पछिबाट भिडियो सरर आएको आइगर्छ दिनकै। अहिले चाहिँ यो हाम्रो बिक्रम लिम्बूको घर बन्दैछ नि त।
हजुर,
अनि यो कतिवटा कोठाको के कसो छ?
यो चाहिँ अब यहाँ तल चाहिँ चारवटा भनौँ न कोठा होइन, एउटा हल हुन्छ, तिनवटा कोठा, अनि माथि किचन, डाइनिङ, अनि हल एउटा, अनि एउटा कोठा हुन्छ तल चाहिँ।
चारवटा कोठा, एउटा हल, किचन, माथि चाहिँ चारवटा कोठै हुन्छ होइन त?
माथि चाहिँ चारवटा कोठै हुन्छ एटेच सहितको।
हो ल, तपाईँले पनि यसरी चाहिँ घर बनाउन चाहँदै हुनुहुन्छ भने एकदम कुनै पनि ठेकेदारलाई दिँदाखेरि कतै ठगीमा परेको, कतिले त घर बनाउँदाखेरि पैसा दिइसकेपछि अनि त्यसपछि पैसा खायो घर पनि बनाइदिएन भन्ने खालको केसहरू पनि हामीलाई आएको छ। त्यस्तो खालको धेरैजना ठगीमा पनि पर्नु भएको छ। तपाईँहरूमा यही भन्न चाहन्छु कि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने पैसा छैन भने पनि हामी ठेक्कामा तपाईँको घर बनाइदिन सक्छौँ, त्यो पनि किस्ताबन्दीमा, होइन त?
हो हो
हो। र हाम्रो यो घर बनाउने सम्पूर्ण जिम्मा चाहिँ हाम्रो तपाईँकै नाम पनि भनिदिनु होला, दिपेश कार्की।
हो, मैले नि हो। हजुर, मेरो चाहिँ नाम दिपेश कार्की हो। हामी चाहिँ Sahara Purbanchal housing and real इस्टेटबाट चाहिँ अब घर जग्गाहरू जे जे चाहिन्छ, जग्गा लिएको, हाम्रो जग्गा लिएको मान्छेहरूलाई अब घर बनाउन चाहिँ कसलाई खोज्नु भन्नुहुन्छ भने पनि अब हामी एकदमै हाम्रो कम्पनीबाटै विश्वासिलो भयो उहाँहरूको लागि पनि होइन, सजिलो भयो।
हजुर हजुर।
त्यसको लागि चाहिँ सबै कुरा राम्रो
र एउटा कुरा सामानहरू चाहिँ अब उहाँहरूले कहाँ खोज्ने के गर्ने हुन्छ नि त होइन, त्यो पनि
हो। सबै हामीले गरिदिन्छौँ त्यो।
हो, त्यो पनि हामीले गरिदिने हो नि त, कहाँदेखि सामान ल्याउने, को कसो होइन।
हो हो हो
र अर्को कुरा हामी किन यति सस्तोमा चाहिँ घर बनाउँदैछौँ भन्नुहुन्छ भने चाहिँ हामीसँग सामानहरू पनि आफ्नै छ होइन त?
हो, सबै आफ्नै कुरा।
के के छ लु भन्नुहोस्?
हाम्रो अब इँटाहरूदेखि सबै कुराहरू आफ्नै छ हाम्रो।
सेटिङ,
अब हो हजुर, हो, सबै कुराहरू आफ्नै छ।
स्काफोल्डिङहरू होइन, अनि अर्को त्यो मिक्सचर मेसिनहरू भयो हामीसँगै छ। र हामीसँगै पर्याप्त मिस्त्रीहरू पनि छन्, विज्ञ इन्जिनियर पनि छ होइन त?
हजुर, हो हो
र यो नक्सा पास गर्ने इन्जिनियर पनि त्यसपछि हाम्रो यहाँ काठमाडौँदेखि आउनुभएको होइन त उहाँहरू।
हो हो
र हाम्रो टिम छ, यो टिमले चाहिँ पहिला जग्गाको अर्को टिम छ भने यो चाहिँ घर बनाउने टिम हो हाम्रो, 9-10 जनाको टिम छौँ हामी। र यसरी चाहिँ तपाईँले घर बनाउन चाहनुहुन्छ भने मजाले घर सस्तोमा र राम्रो पनि घर बनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले भिडियोको स्क्रिनमा नम्बर राखेका छौँ, फोन गर्नुहोला। र तपाईँलाई चित्त बुझेन भने पछि घर कस्तो बन्दैछ चित्त बुझेन भने तपाईँ आफै हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। सुरुमै तपाईँलाई क्लियर रूपमा भने र तपाईँलाई घर बनाउँदै हुनुहुन्छ भने एकदम सोचेर ध्यान दिएर बनाउनु होला। घर बनिसकेपछि पछि बिग्रियो भत्क्यो होइन भन्ने पनि हुन्छ नि त होइन, यो भएन त्यो भएन भन्ने पनि हुन्छ।
हो हो, एकदमै ढुक्कले अब विश्वास गरेर अब लिनुभएको छ सबै कुराहरू, जग्गाहरू होइन, ढुक्कले बनाउँदा भयो हामीसँग।
हो, हाम्रो धेरै घडेरीहरू बिक्री भएको छ नि त होइन।
हो हो
त्यही भएर चाहिँ तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। अब आउनुहोस् यहाँनिर यो घरको म भिजिट गराउँछु थोरै। हाम्रो बिक्रम लिम्बूको घर हेर्नुहोस्, यो यत्रो यत्रो रड लगाइसकेपछि यहाँ मुनिसम्म चाहिँ यहाँ ढुङ्गाकै वाल उठाइएको छ, तल लगभग लगभग 5 फुट जति। यो यस्तो बलियो पिलर हालिएको छ मुनि बकाइदासँगले भौँडी नै खनेर अब एकदम भूकम्पदेखि चाहिँ एकदमै कम्प्लिट डर नहुने गरी बनाइएको घर हो, एकदम दह्रोसँगले। अब जब यहाँदेखि माथि चाहिँ किन इँटा राखियो भन्नुहुन्छ भने यहाँ तलको जतिको जमिन मुनिको भाग ढुङ्गा राखियो, अब यो इँटा यति राखियो, यहाँदेखि उता चाहिँ फेरि टाइपिङ कसिन्छ, अब तराईमा अलिकति हाइटमै उठाउनु पर्ने हुन्छ। म यही जानकारी गराउन चाहन्छु। अब यतापट्टिको कोठाहरू पनि हेरौँ न होइन, ल आउनुहोस् यता सर्लक्कसँगले यहाँ देखाइदिनु है, यता टक्कसँगले यो। ल आउनुहोस् त, यो हाम्रो दिपेश सर, ए हाम्रो मिस्त्री हुनुहुन्छ नि, मिस्त्री सरलाई चाहिँ मैले सोधेँ, यतापट्टि गएँ ल, यो ल ल हाम्रो मिस्त्री सर हुनुहुन्छ होइन। नमस्कार सर, नाम भन्नुहोस्।
नमस्कार, नाम कौशल कार्की।
कौशल कार्की। हाम्रो सबै कार्कीमय छ यहाँ, सबै इन्जिनियर पनि कार्की छ, जग्गा धनी पनि कार्की नै छ, मिस्त्री पनि, हेड मिस्त्री पनि कार्की छ, ए इन्जिनियर चाहिँ लिम्बू कार्की छ, साँच्ची सबै कार्की हो। देवान कार्की पनि छ यहाँ होइन। ओके, अब यो घर कति कति कोठाको बन्दैछ?
यहाँ मुनि चाहिँ तपाईँको एउटा लिभिङ रुम, एउटा रुम, एउटा किचन र तपाईँको एउटा चाहिँ डाइनिङ भयो।
डाइनिङ, ओके, किचन कतिको, लिभिङ रुम कतिको?
लिभिङ रुम तपाईँको 20 फिट बाई 10 फिटको छ हाम्रो यहाँ के अरे एरिया। लिभिङ रुम, डाइनिङ तपाईँको 10 बाई 10को, किचन हाम्रो 9 बाई 10को हुन्छ।
पकाउने ठाउँ मात्रै, त्यसैमा यता डाइनिङ पनि एट्याच छ नि त,
हजुर हजुर। डाइनिङ हाम्रो फाल्टै हो तपाईँको, डाइनिङ फाल्टै छ, किचन फाल्टै, लिभिङ रुम अहिले एउटा रुम यो हजुर तपाईँ यो 10 बाई 11को हुन्छ हजुर।
डाइनिङ फाल्टै हो। हजुर हजुर। अनि सिँढी, अनि एउटा रुम पनि बन्यो होइन। यो कति बाई कतिको रुम? 11? ठुल्ठुलै रुम छ। हामीले जहिले पनि घर बनाउँदाखेरि के ध्यान दिनुपर्छ भने तपाईँको पाहुनापात आउँदा पनि सबैभन्दा धेरै इङ्गेज हुने ठाउँ भनेको चाहिँ सिटिङ र किचन होइन त?
किचन हजुर। डाइनिङ अनिवार्य चाहिँ हामीलाई अब आफै पर्सनल बस्ने हुँदाखेरि भाडामा दिने होइन, हाम्रो आफै बस्ने हुँदाखेरि एउटा डाइनिङ, किचन अनि लिभिङ रुम अनिवार्य चाहियो तपाईँको।
ओहो, अनिवार्य चाहियो है। म तपाईँहरूमा जानकारी गराउँछु, अलिकति एन्टी परे पनि केही छैन, म यता गएँ ल। ल आउनुहोस्, ल हाम्रो क्यामराम्यान यता आइदिनु होला, म तपाईँलाई यही जानकारी गराउन चाहन्छु। यता एन्टी परेर यतापट्टि आइदिनु ल। अब घर बनाउँदाखेरि तपाईँलाई एकदमै, मैले पनि यहाँ घर बनाउँदै गर्दा उहाँहरूसँग कुराकानी गर्दै गर्दा के बुझेँ भने तपाईँले घर बनाउँदै हुनुहुन्छ भने सबैभन्दा ठुलो प्राथमिकता किचन अनि सिटिङ रुम अनि टोइलेट बाथरुम है। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला, किनभने तपाईँको घरमा पाहुनापात आउँदा पनि सबैभन्दा धेरै इङ्गेज हुने ठाउँ भनेको किचन, सिटिङ रुम हो, अनि त्यसपछि टोइलेट बाथरुम पनि हो, राम्रोसँगले बनाइयो भने होइन। त्यो कुरा चाहिँ एकदम ध्यानमा राखेर राम्रोसँगले मिस्टेक नगरिकन बनाउनु पर्दो रहेछ है, यो कुरा बुझ्नु होला। अनि यहाँनिर हेर्नुहोस्, यो घर बन्दै गर्दाखेरि उतापट्टिको रुमहरू पनि ठुल्ठुलै राखिएको छ, यो रुम पनि ठुलै राखिएको छ। अब माथि पनि कतिवटा पो बन्दैछ रुम? यो घरको माथि 4वटा रुम, मुनि सिटिङ रुम एउटा चाहिँ पाहुना room, sitting room, kitchen, dining, अनि त्यसपछि टोइलेट बाथरुम, सिँढी होइन त मुनि, त्यति हो। माथि 4वटा रुम आफू बस्नको लागि मजाले। र प्रायः जसो मान्छेले किचन चाहिँ माथिको तलामा बनाएको हामी देख्छौँ, तर वास्तवमा भन्नुपर्दा किचन चाहिँ भुइँमै बनाएको राम्रो। किचनमा धेरै जस्तो सामानहरू किचनमै एड हुन्छ होइन, फ्रिजहरूदेखि लिएर ग्यास, धेरै कुराहरू, खाद्यान्न कुराहरू त्यो बोकेर माथितिर लगिराख्नुभन्दा बरु मुनि नै भएको चाहिँ बेस्ट हुन्छ, म यही भन्न चाहन्छु। अब यो हाम्रो बिक्रम लिम्बूको घर अब यो कतिमा बन्दैछ त? 2 तलाको घर, तर बनाउनुको लागि जम्मा 3 लाख। हेर्नुहोस्, तपाईँले 2 तलाको घर 3 तलाको घर बनाउँदाखेरि तपाईँले ठेकदारलाई कति पैसा तिर्नु भएको छ त्यो विचार गर्नुहोला। अब हामीले 3 लाखमा यत्रो 2 तलाको घर कसरी बनाउँदैछौँ त, त्यो पनि तपाईँहरूमा जानकारी गराइहालेँ। किनभने हामीसँग सामान आफ्नै छ, कहीँबाट भाडा ल्याउनु परेन, त्यो भएको कारणले गर्दा सस्तो पर्न गएको हो। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। अब सामान चाहिँ आफैले किन्नुपर्ने हुन्छ होइन। अब यतापट्टि पनि हेर्नु होला, यहाँ तल लगभग लगभग हामीले 5 फुट मुनिबाट वाल उठाएको होइन। अब यता म जान सकिनँ, क्यामेराले त देखाउँछ होला होइन। यहाँ मुनिबाट जेसिबीले खनेर 5 फुट मुनिबाट यो तल टाइपिङ कसिवरी बिम उठाएको क्या, वाल उठाएर अब फेरि यहाँ माथि पनि बिम कस्ने हो है। तपाईँहरूमा क्लियर भने हामीले पहिल्यैदेखि घर चाहिँ बनाउँदै आएको हो, तर हामीले सार्वजनिक गरेका थिएनौँ।
अब चाहिँ सार्वजनिक गर्नु पर्यो। धेरैले घर पनि बनाइदिनु भनेका छन्। हाम्रो जुन जग्गा किन्नु भएको थियो त्यही जग्गामा चाहिँ घर पनि बन्दैछ। तपाईँ पनि फेरि घर बनाउन चाहनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। र अन्तमा फेरि पनि भने उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 7 स्थित रहेको बिजोग भएको एउटा सानो भाइ, जहाँ चाहिँ आमाले सानै उमेरमा छोडेर गएको थियो, बाउ प्यारालाइज थियो, तिनै 9 वर्षको बच्चाले बाउलाई स्याहार्दै स्कुल पढ्दै खाना पकाउँदै गरेको दृश्य, कारुणिक दृश्य तपाईँहरूमाझ राख्दाखेरि धेरैजनाले यसो अलिकति बारबेर गरिदिनु भनिसकेपछि हामी त्यहाँ पनि घर बनाउन जाँदैछौँ, यो जानकारी गराउन चाहेँ। हस् त, धन्यवाद।